भूमि समस्या समाधान आयोग दाङका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई आज अत्यन्तै खुसी लागेको छ। आज हामी दोस्रो चरणमा गढवा गाउँपालिकाको डाँडाटोल वडा नम्बर 2 को डाँडाटोलका भुमिहिन दलित, भुमिहिन सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरेका छौँ। अहिलेसम्म उहाँहरू भूमिहीन हुनुहुन्थ्यो। भूमिहीन नेपाली नागरिक भएर पनि उहाँहरूको नाममा जग्गा धनी पूर्जा थिएन। म नेपाली नागरिक हुँ तर मेरो पूर्जा छैन भनेर उहाँहरूले गुनासो गर्ने ठाउँ आजदेखि समाप्त भएको छ र उहाँ आजदेखि जग्गाको मालिक बन्नुभएको छ। यो काममा सहयोग गर्नुहुने म सबै साथीहरूलाई आयोगका तर्फबाट धन्यवाद दिन चाहन्छु। विशेष त मलाई यो आयोगको काममा जिम्मेवारी दिएर, दाङ जिल्लाको यो महत्त्वपूर्ण जिम्मेवारी दिएर मलाई अत्यन्तै घचघच्याउनु हुने, मलाई काममा अत्यन्तै उत्साहित बनाउनु हुने आयोगका माननीय अध्यक्ष हरिप्रसाद रिजालप्रति हार्दिक धन्यवाद दिन चाहन्छु कि म साँझ सुतिरहेको बेलामा पनि मलाई तपाईँ कहाँ बस्नुभएको छ, कसरी काम गरिरहनु भएको छ भनेर मलाई साँझ बिहान फोन गर्ने गर्नुहुन्छ। म काम गर्ने इच्छा शक्तिका साथ यो आयोगको अध्यक्ष भएर आइसकेपछि मैले हेरेँ विगतका आयोगले कामलाई कसरी व्यवस्थापन गरेका छन्, विगतका आयोगले कामलाई किन गर्न सकेनन्, ती सबै कुराहरूलाई हेर्दा अत्यन्तै जटिलता पनि रहेछ। विगतमा वन सूत्रीकरणले दिएका पूर्जाहरू अलपत्र परेका छन्। 52 सालको आयोगले वितरण गरेका कतिपय पूर्जाहरू पनि अलपत्र अवस्थामा छन् र 55 सालको आयोगले पूर्जा वितरण गरेका पूर्जाहरू पनि अलपत्र अवस्थामा छन्। कतिपय फाइलहरू निर्णय पुस्तिका नै भेटिँदैनन्। काम गर्न धेरै असहजता रहेछ। यो हामीले काम गर्ने दौरानमा अनुभव गर्यौँ। अहिले आयोगका सदस्य सचिवले पनि धेरै कुरा राख्नुभयो, लमैका नापीका प्रमुखज्यूले पनि राख्नुभयो र मालपोतका प्रमुखज्यूले पनि राख्नुभयो। समस्या छन् र समस्यासँग जुझ्दै, चुनौतीसँग सामना गर्दै हामीले नेपाली भएर बाँच्न पाउने अधिकारलाई हामीले कुण्ठित हुन दिने छैनौँ भनेर एउटा संकल्प गरेका छौँ र आज यो ठाउँमा थोरै संख्यामा भए पनि पूर्जा वितरण गरेका छौँ। म के कुरा भन्न चाहन्छु भने, मैले हिजो पनि भनेको थिएँ, राजनीतिक पार्टीहरूलाई म विशेष गरी सबै दलहरूलाई भन्न चाहन्छु, हाम्रा मुद्दा कहाँ केन्द्रित छन्? हामी चुनावको बेलामा भन्ने गर्छौँ, हामी गरिबलाई जग्गा बाँड्छौँ, भूमिहीनलाई जग्गा बाँड्छौँ, सुकुम्बासीको समस्या समाधान गर्छौँ। हामीले नारा मात्रै लगायौँ, काम गर्ने हामीले क्षमता राख्न सकेनौँ। आज झन्डै 11 लाख भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बसोबास भएको छ। यसको समाधान गर्ने गरी भूमि समस्या समाधान आयोग केन्द्रमा गठन भयो र यो आयोगले अहिले झन्डै 8,000 मात्रैलाई बाँटेको हामीले सूचना पाएका छौँ। दाङमा हामीले कामलाई अगाडि बढाएका छौँ, तर समस्या कहाँनिर छ भन्दा राजनीतिक दलहरूमा देखेको मत विभाजनले समस्या खडा गरेको छ। सरकारको इच्छा शक्तिले मात्रै हुन रहन्छ, हाम्रो इच्छा शक्तिले मात्रै हामीले सबै मान्छेलाई पूर्जा वितरण गर्न सक्ने रहेनछौँ। हाम्रो शक्तिले भन्दा पनि राजनीतिक दलहरूको इच्छा शक्ति चाहियो। राजनीतिक दलहरू एउटै मञ्चमा आएर यो समस्या राष्ट्रको समस्या हो, यो कुनै दल विशेषको समस्या होइन, यो राष्ट्रको समस्या भएको कारणले यो सबै राजनीतिक दलहरू एकै ठाउँमा अडिएर यो समस्या समाधान गर्ने हो भने दाङमा अहिले दर्ता भएको 69,000 झन्डै 70,000 सुकुम्बासीहरूलाई भूमिहीन सुकुम्बासी र भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई मलाई दिएको समयभित्र म सबैका हातमा पूर्जा थमाउने गरी यो कामलाई हाम्रो टिमले अगाडि बढाएको छ। तर समस्या छ, राजनीतिक दलहरूले केन्द्रमा एउटै मुद्दा उठाएर जानु पर्यो, एउटै नारा दिनु पर्यो। हाम्रो सबैको साझा सवाल हो यो। आज नेपाली नागरिक भएर उसले जमिनको मालिक बन्न पाएको छैन। वन जंगल भनेको छ, भालुबाङलाई वन जंगल भन्न मिल्छ? म राजनीतिक दलहरूलाई क्वेसन गर्न चाहन्छु, भालुवाङ बजार वन जङ्गल हो कि होइन? भालुवाङ वन जङ्गल होइन भने हामी किन निर्णय गर्न सक्दैनौँ? एउटै ठाउँमा बसेर त्यो विषयमा निर्णय गर्न किन सक्दैनौँ? मानव बस्ती बसेको छ, जङ्गलको बोर्ट्यान पनि छैन, पात पतिङ्गर पनि छैन, त्यो बस्तीलाई अहिले हामी निर्णय गर्न सक्दैनौँ केन्द्रमा। अहिले पनि अध्यादेश त फेल भयो, फेल बनाइयो, अहिले फेरि विधायकलाई अट्काउने काम भइरहेको छ। यो राजनीतिक दलहरूमा देखेको मत विभाजनले हो। अब तलका कार्यकर्ता जनता तपाईँहरू कुनै राजनीतिक पार्टीका भए पनि क्वेसन गर्नुहोस् राजनीतिक दलहरूलाई, हामी माथि किन खेलवाड भइरहेको छ? अहिले यही गढवाको कुरा गर्ने हो भने मलमलाको समस्या त्यस्तै छ, बनवारीको समस्या त्यस्तै छ, बागना टोलको समस्या त्यस्तै छ। हरेक ठाउँमा आज यहाँ हामीले पूर्जा वितरण गर्ने भनेर इच्छा शक्ति देखाउँदा पनि हामी त्यो ठाउँमा पूर्जा वितरण गर्न सक्दैनौँ। जङ्गल क्षेत्र छ तर मानव बसोबास छ, जङ्गल छैन तर मानव बसोबास छ, हामी त्यहाँ जङ्गल भनेर अट्काइरहेका छौँ। आज मैले एउटा ठाउँको पूर्जा वितरणको लागि फाइल अगाडि बढाउन सुरु गर्यौँ भने हामीलाई हाम्रा कर्मचारी साथीहरूलाई तराई माम बनाएको छ वनले। हरेक हप्तामा एउटा पत्र आउँछ, त्यो पत्र आउँदा साथीहरूको मन हात खुट्टा काम्ने स्वाभाविक हो। ऐनले दिँदैन, कानुनले दिँदैन, नदिने कुरामा हात हाल्न सकिँदैन। त्यस कारणले म सबै दलहरूप्रति इङ्गित गर्न चाहन्छु, दलहरूप्रति प्रश्न गर्न चाहन्छु, गरिबमाथि, भूमिहीनमाथि, सुकुम्बासीमाथि खेलवाड गर्ने काम बन्द गरौँ र सामूहिक भावनाका साथ यो समस्या समाधान गर्ने गरी एउटै मुद्दा बनाएर अगाडि बढौँ। नेपालमा देखेका सबै सुकुम्बासीहरूको अन्त्य हुनेछ, सबै जमिनको मालिक हुनेछन्, सबै मान्छेले सिरानीमा पूर्जा राखेर सुत्न पाउने वातावरण कहिले बन्ने, यसका लागि हाम्रो मत कहिलेसम्म विभाजन हुने, यो विषयमा अब हामी सचेत हुनुपर्छ।
हाम्रो लक्ष्य के छ भने छिटोभन्दा छिटो सबै भुमिहीन दलित, भुमिहीन सुकुम्बासी र अवैध बसोबासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने गढवा गाउँपालिकाको लक्ष्य छ। हामी त्यही लक्ष्यलाई प्राप्ति गर्ने हिसाबले अगाडि बढ्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा यो हाम्रो कार्यक्रममा समय दिएर, आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई म गढवा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हामीले आगामी दिनमा अझ बढी मेहनतका साथ हामी सबै राजनीतिक दलका प्रतिनिधि पनि यहाँ छौँ, सहयोगी समितिका पनि हामी प्रतिनिधि छौँ। हामी सबै मिलेर यो समस्या भनेको हामी सबैको एउटा साझा समस्या हो, हामी सबै मिलेर मात्रै यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने मान्यताका साथ आगामी दिनहरूमा तपाईँ हामी सबैको साझा सहकार्यबाट यो कामलाई हामीले अझै तीव्रता दिनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म पुनः उपस्थितिको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।